सर नमस्कार।
नमस्कार।
विशेष रूपले है दार्जिलिङ ब्युटिफिकेसन सुन्दरीकरणको नाममा तपाईँले धेरैवटा काम अहिले दार्जिलिङ नगरपालिकाले गरिरहेको छ है।
हजुर।
हकर्स मुक्त क्षेत्र पनि तपाईँले बनाउनु भयो है। मालमा जुन एउटा धेरै पुरानो समस्या थियो है, र अहिले घडी तपाईँले जुन एउटा अवैध प्रकारले सडक किनारामा जुन प्रकारले नालामाथि एउटा सिमेन्टको एउटा कङ्क्रिट बिछ्याएर अतिक्रमण गर्ने एउटा कार्य गरिरहेको थियो है।
हजुर।
यो विषयलाई लिएर जनसाधारणको पनि धेरै गुनासोहरू थियो, पहिल्यैदेखि गुनासोहरू थियो है। तर कालान्तरमा अहिले तपाईँको समयमा आएर ती सबैमाथि कार्यवाही भइरहेको छ है। यसमा विशेष गरी अब जसले ती अतिक्रमण गरेर बस्यो ती पनि यहाँकै नगरवासीहरू नै हुन्, स्थानीय जनताहरू नै हुन् है। र जुन पहल गरिरहनु भएको छ यसमा चाहिँ उहाँहरूको कति सन्तुष्ट हुनुहुन्छ या असन्तुष्ट हुनुहुन्छ, उहाँहरूको चाहिँ कस्तो प्रकारको तपाईँले फिडब्याक पाउनुभयो?
विशेष गरी अब सम्पूर्ण हाम्रो दार्जिलिङका जनसाधारण र दुनियाँमा सबै जग्गा बसोबास गर्ने हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार भन्न चाहन्छु है। र भाइको क्वेसनलाई मैले लिएर जाँदाखेरि कस्तो छ भने अब तपाईँको प्रश्नको अनुसारमा दार्जिलिङमा धेरै सालदेखिको कुनै चिज हामीले गर्न चाहँदा पनि नभइरहेको थियो, तर यो नभएको चिजलाई हाम्रो बोर्ड आए पश्चात हामीले धेरै प्रकारको कामहरूप्रति हामी लागि पऱ्यौँ। त्यसमा म हाम्रा जिटिए चिफलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँले पनि हामीलाई पुरा सपोर्ट हामीले पायौँ र हामीले जुन प्रकारले काम गऱ्यौँ त्यो काम आउँदो भविष्यको निम्ति हो। जुन चाहिँ हामीले भूतकालमा जुन कुराहरू हामीले बिगारेर गएको थियौँ र हाम्रो जुन चाहिँ पोलिटिकल फ्रेमवर्कले बिगारेर गएको थियो त्यो भूतकालको त्यो बिग्रेको सब चिजलाई चाहिँ हामीले सपार्ने समय अहिले आएको जस्तो देख्दाखेरि चाहिँ हामीले काम गरेको हौँ।
हजुर।
र जति पनि अब म उहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि हकर्सहरूलाई हामीले रिसेटलमेन्ट गरेर काम गर्दैछौँ, हकर्सहरू हटायौँ, त्यो जग्गाहरूलाई हामीले हकर्स फ्री गरेर चाहिँ जनसाधारणकै लागि काम गरेको, जहाँ जनसाधारणलाई असुविधा छ त्यहाँनिर हामीले सुविधा पुर्याउने काम गरेको, त्यो बाहेक हामीले अरू केही काम गरेको छैनौँ। हामीलाई खालि जनताको तपाईँको उहाँहरूलाई फेसिलिटेट गर्नु खालि हामीले काम गरेको छौँ। जस्तो हामीले चौरस्तामा हकर्स हटायौँ, जस्तो नेहरू रोडबाट हकर्स हटायौँ, हकर्स हट्यो, उहाँहरूको पनि धेरै अब गुनासोहरू भयो, उहाँहरूको पनि रोजीरोटी छिनियो। त्यसमा हामीले फेरि हाम्रोमा यस्तो गरेको छौँ हामीले कि प्लान ए प्लान बी हुन्छ नि त।
हजुर।
अन्त हाम्रोमा छ प्लान कि उहाँहरूको कहाँनिर रिहेबिलिटेट गर्ने र कतिजना हकर्सहरू जस्तो यो स्ट्रिट फुड भेन्डर्सहरू छ, उहाँहरूलाई हामीले काहीँ जग्गा क्रिएट गर्दैछौँ जहाँनिर उहाँहरूलाई हामीले street food market, evening street food market भन्ने लगाइदिने, जहाँनिर they will sell the product, whatever they want to sell, they will sell the product. त्यो टुरिस्ट त्यहाँ पुग्ने जग्गा चाहिँ हामी बनाउने प्रयास गर्दैछौँ ताकि टुरिस्ट चाहिँ त्यहीँ गएर खाओस् भन्ने एउटा कन्सेप्टमा हामी काम गर्दैछौँ। हामी जग्गा चिन्हित गरिसकेका छौँ र त्यो जग्गाहरूलाई पनि हामी काम गरेर गर्नेछौँ।
हजुर। कहिलेसम्म चाहिँ त्यो उहाँहरूले त्यो एउटा है नयाँ मतलब तपाईँले जुन एउटा निर्दिष्ट रूपमा देखाएको स्थानमा चाहिँ कहिलेदेखि उहाँहरूले त्यो काम गर्नु?
अब हामी यो तपाईँको छिटो नै हाम्रो बोर्ड अफ काउन्सिलर्स मिटिङ आउनु आँटेको छ, त्यसको बादमा बोर्ड अफ काउन्सिलर्स मिटिङ बादमा हामी उहाँहरूलाई कहीँनिर हामी सेटल गर्ने यो प्रोसेस हाम्रो स्टार्ट भइसकेको छ। त्यो भन्दै अब हिजोको जुन चाहिँ हामीले कार्य गऱ्यौँ, जहाँनिर हामीले एक दुईवटा दोकान भत्काउने काम गर्नु पऱ्यो, जहाँनिर अब मेरो स्वयं एकजना मेरो साथी, जो मेरो साथी छ, उसको पनि मैले दोकान भत्काउनु पऱ्यो। अब त्यसमा म आफैलाई भयङ्कर इमोसनली म स्याड भएँ कि अब ऊ रुयो मेरो साथी होइन, रुयो, त्यसलाई मैले सम्झाएँ कि अब यस्तो हुन्छ, के गर्नु अब भन्दाखेरि उसले पनि बुझ्यो, it is for the beautification of Darjeeling. उसले पनि सपोर्ट गर्यो मलाई कि यो ब्युटिफिकेसन अफ दार्जिलिङ हो, दार्जिलिङको हितको लागि गर्दैछौँ भन्ने कुरामा हामीले यो भयो। र त्यसरी नै मैले सम्पूर्ण हाम्रो जतिजनाको पनि दोकान भत्केर हिजो उहाँहरू व्यस्थापित त भन्दिनँ, किनभने त्यो दार्जिलिङ म्युनिसिपालिटीको ड्रेन हो, त्यो ड्रेनमाथि उहाँहरूले दोकान बनाएको थियो, it was illegal, but still उहाँहरूलाई हामीले हटायौँ। हटाए पश्चात उहाँहरूलाई हामीले सान्त्वना दिन सक्छौँ कि अब तपाईँहरूलाई हामीले हटायौँ, किनभने त्यो इन्क्रोच जग्गा थियो, इन्क्रोचलाई त हामी क्लियर गर्नुपर्छ, वान डे न त त्यो जग्गा क्लियर गर्नै पर्ने थियो, त्यो गऱ्यौँ। त्यहाँ अब हामी राम्रो एउटा कस्तो भने हाम्रो जनताको लागि एउटा राम्रो एउटा जग्गा हामी दिन्छौँ, जहाँनिर एउटा फुटपाथ बनाएर हाम्रो जनतालाई ताकि हिँड्नु सुविधा होस्। हिँड्ने जग्गै छैन नि त दार्जिलिङमा, कहाँ हिँड्नुहुन्छ तपाईँ भन्नुहोस् त? बाटो बिचमा हिँड्छ, नानी पक्रेर आमा बाउहरू बिचरा बाटो बिचमा हिँड्दै त्यो बाटोलाई हामीले अब फुटपाथमा परिणत गरिदियो भने त फुटपाथमा हिँड्ने पनि एउटा जग्गा बनिन्छ नि त। त्यो प्रकारको हामीले प्रोजेक्टमा काम सुरु गर्दैछौँ। एनएच हाइवेको, नेसनल हाइवेको टिमसँग पनि बस्नेछौँ, उहाँहरूसँग बसेर उहाँहरूसँग पनि बातचित गर्नेछौँ, त्यहाँबाट यो प्रोजेक्टपट्टि हामी काम गर्नेछौँ। तर जतिजना अब हामीले त्यहाँबाट उहाँहरू हटियो, उहाँहरूलाई पनि अब म माफी माग्न चाहन्छु कि अब मैले नचाहँदा नचाहँदा पनि एउटा नगर अध्यक्षको हेतु मैले त्यो काम गर्नु पऱ्यो र उहाँहरूलाई पनि माफी माग्न चाहन्छु। र अझै धेरैवटा जग्गाहरू हामीले चिन्हित गरेको छौँ, भविष्यमा त्यो जग्गाहरू पनि हामी हटाएर त्यहाँनिर हेरिटेज बिल्डिङ्सहरूलाई हामी एक्सपोज गरेर त्यो हेरिटेज बिल्डिङहरू फेरि ब्याक टु जनता प्रेजेन्ट गरेर त्यो जग्गाहरूलाई चाहिँ हामी राम्रो बनाउने, सुन्दरीकरण गर्ने हेतु काम गर्नेछौँ।
हजुर, तपाईँले इन्क्रोचमेन्ट भन्नुभयो है, जुन अतिक्रमण गरेर है राखेको, अहिलेसम्म तपाईँले निकै त्यो जति पनि क्षेत्रमा त्यो बुलडोजर लगाएर त्योलाई खाली गर्ने प्रक्रिया चलाउनु भयो है, त्यसमा त्यो अतिक्रमण गरेको जमिनको जुन एउटा स्केल छ त्यो त कतिसम्म चाहिँ उहाँहरूले गरेर राखेको रहेछ?
हजुर, हेर्नुहोस्, यस्तो हुन्छ, अतिक्रमण भन्नाले दार्जिलिङ चाहिँ ड्रेनको माथि छ नि त, अरू त हामीले के पनि भत्काएको छैन, बुझ्नु होइन?
हजुर, ड्रेनमाथि। हजुर हजुर हजुर,
जुन चाहिँ ड्रेनको माथि छ त्यो भत्काएको, किनभने तपाईँहरूले देख्नु भएको छ जब रेनी सिजन हुन्छ पानी बाटोमा बग्छ होइन, पब्लिकलाई हिँड्नु गाह्रो भएको हुन्छ।
पक्का हो त्यो। हजुर हजुर
फेरि हाम्रो कतिजना एकदमै सचेत जनताहरूले भिडियो बनाएर पनि हालिदिइहाल्छ, तर त्यो भिडियो बनाएर हाल्नुभन्दा अगाडि सचेत जनताले बुझेको हुँदैन कि त्यो किन चाहिँ चोक हुँदैछ नाली भनेर। तर जब हामीले नाली खोल्दै जाँदैछौँ, खोल्दै त्यो ढब्बु खोल्दै जाँदाखेरि धेरैवटा चिजहरू भेटिँदैछ त्यहाँनिर। उहिले उहिले डिस्गाइज गरेर त्यो टोइलेटको पाइपहरू क्या हालेको, अब त्यो टोइलेटको पाइप उहिले हालिसकेको छ, अब त्यसले तपाईँको चोक भएर पानी सबै बाटोमा निक्लिन्छ। अब ड्रेन ओपन भएपछि त तपाईँको पानी अब मजाले बग्छ। हाम्रो काम कन्जर्भेन्सीमा काम गर्नेहरूलाई पनि नाली क्लियर गर्नु सजिलो पर्छ, बुझ्नु भएन, पस्नु सक्छ। त्यही कारणले अहिले अब हामीले राम्रो खालको काम त्यो ड्रेन क्लियर गरेको चाहिँ त्यो कारणले हो।
हजुर, ड्रेन क्लियर गरेपछि त्यो माथि फेरि तपाईँ त्यसलाई फुटपाथ।
होइन, तपाईँको ड्रेन क्लियर जहाँ भएको छ, ओपन ड्रेन भइसकेको छ, त्यो ड्रेनमा हामी केही पनि गर्दैनौँ।
हजुर हजुर हजुर
तर जहाँनिर जस्तो बजारमा हिजो हामीले गऱ्यौँ, त्यहाँनिर हाम्रोमा एउटा चान्स छ जहाँ चाहिँ हामीले एउटा फुटपाथ बनाउनु सक्छौँ, त्यहाँ बनाउँ।
हजुर हजुर
तर जहाँनिर तपाईँको ओपन ड्रेन राख्नुपर्छ हामी ओपन ड्रेनै राखिदिन्छौँ, बुझ्नु भएन?
हजुर हजुर, पहिले पहिले जस्तो हुने छैन त्यहाँतिर।
तर टेक्निकली एउटा राम्रो कन्सेप्टमा गर्नुपर्छ काम। त्यो जताभावी बनायो त्यहाँबाट पानी चाहिँ फेरि बाटोमै बग्ने चाहिँ होइन। तपाईँको टेक्निकली हाम्रो एक्सपर्ट्सहरू बसेर ड्रइङ गरेर त्यसलाई कुन प्रकारले त्यसलाई ढलान दिएर हुन्छ कि इन्क्लाइन गरेर कस्तो प्रकारले हुन्छ त्यो प्रकारले गर्नु पऱ्यो नि त। अन्त उहाँहरूले त्यो प्रकारले प्रोजेक्टमा तयारी गर्दैछ।
हजुर हजुर हजुर, अरू के छ दार्जिलिङ नगरपालिकाको ब्युटिफिकेसन? दुइटा त तपाईँले गरिसक्नुभयो है, अब तपाईँको नेक्स्ट के छ अब?
दार्जिलिङ नगरपालिकाको ब्युटिफिकेसनमा अब चौरस्तामा जुन चाहिँ अहिले हकर्सको त्यो गर्दा गर्दै त्यहाँ हामीले एउटा तपाईँको चिल्ड्रेन्स पार्क, सिनियर सिटिजन्सको लागि एउटा ह्याङआउट प्लेस, एउटा बस्किङ गर्ने जग्गा, तपाईँको एउटा स्पेसियस एरिया क्रिएट गर्दैछौँ।
चिल्ड्रेन्स।
माने without cutting trees, without cutting anything, एउटा तपाईँको प्लेटफर्म सिस्टममा जहाँनिर लोवर पार्टमा चाहिँ हकर्सहरूलाई हामीले रिहेबिलिटेट गर्ने कार्यक्रमपट्टि हामी लागि परेको छौँ। यसमा विशेष जिटिए चिफ श्रीमान अनित थापाज्यूको पहल हो र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद फेरि भन्न चाहन्छु।
हुन्छ, thank you sir.
Thank you very much.
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5 hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.